पर्ने।
गर्नै पर्ने, अर्थात् कुनै काम हुनै पर्छ वा गर्नै पर्छ, हुनै पर्छ अथवा गर्नै पर्छ भन्नु पर्दा we should use must. हामीले मस्ट प्रयोग गर्छौँ। ओके, जस्तो तपाईँको बुवा बिरामी हुनुहुन्छ, तपाईँ उहाँलाई भेट्न जानै पर्छ भन्नु पर्यो भने के भन्छौँ हामीले? Your father is Your father is sick.
Your father is sick.
You must You must go to meet him.
You must go to meet him.
You must go to meet him. तपाईँ उसलाई भेट्न जानै पर्छ। नेक्स्ट वान, यदि तिमीले परीक्षा उत्तीर्ण गर्नु छ भने तिमीले कडा अध्ययन गर्नै पर्छ। के हुन्छ होला यसमा? यदि तिमीले परीक्षा उत्तीर्ण गर्नु छ भने तिमीले कडा अध्ययन गर्नै पर्छ।
If you pass the
If you pass the exam,
you must study hard.
must Study hard. Yeah. You must study.
Good evening, sir.
Good evening, ma'am. Good evening. Welcome. आराम हुनुहुन्छ?
ढिला भयो। हजुर, आराम छ। म त ढिला भएछु क्या हो भन्न खोजेँ।
भर्खरै सुरु गर्नु। ल, ओके। ल, यसलाई ट्रान्सलेट गर्न सक्नुहुन्छ म्याम हजुरले? जस्तो हामीले कसैलाई यदि तिमीले परीक्षा उत्तीर्ण गर्नु छ भने तिमीले कडा अध्ययन गर्नै पर्छ भन्दा कसरी भन्न सक्छौँ?
If you study hard.
If you study hard.
अब के भन्नुपर्छ त्यो पछि म you must हो।
If you study भन्दा पनि यदि तिमीले परीक्षा उत्तीर्ण गर्नु छ भने, if you have to pass the exam,
If you have to pass the exam,
you must study hard है त।
You must study hard.
You must study hard. Okay, if you have to
If you have to
Yeah, if you pass the exam अथवा if you have to pass the exam, you have to pass the exam, you must study hard.
Have to. The exam, you must you must Be hard.
Yeah, if you have to pass the exam, you must study hard. जस्तो ढिलो हुँदैछ, म अब जानै पर्छ। ढिलो हुँदैछ, म अब जानै पर्छ।
It is it is getting Getting late.
It is getting late. Yeah.
I must go now.
I must go now. It is getting late. I must go now. ढिलो हुँदैछ, म अब जानै पर्छ। यसरी मस्ट प्लस भर्ब वानले कुनै काम गर्नै पर्छ भन्ने जनाउँछ। ओके, मस्ट प्लस भर्ब वानले गर्नै पर्छ भन्ने जनाउँछ। जस्तो must plus have plus verb थ्रीले गर्नै पर्थ्यो।
गर्नु पर्छ, गर्नै पर्छ।
पर्थ्यो। मस्ट have plus verb थ्रीले कुनै काम गर्नै पर्थ्यो भन्ने अर्थमा हामीले मस्ट have plus verb थ्रीको प्रयोग गर्नुपर्ने हुन्छ। ल अनिता म्याम, welcome है। ल, अनिता लामा हुनुहुन्छ। प्लिज हजुरको छोटो ल परिचयबाटै सुरु गरौँ न। अनिता लामा, हेलो, सुनिराख्नु भएको छ?
हजुर सर।
ल, हजुरको छोटो परिचय। आज हामी लगभग ग्रुपको सबैजना छौँ। अस्ति प्रवीण सर र हजुर मात्र हुनुहुन्थ्यो।
हजुर।
ल, हजुरको संक्षिप्त परिचय सम्भव छ भने।
सबैलाई मेरो तर्फबाट नमस्कार। म चाहिँ अनिता तामाङ हो, काभ्रे पलाञ्चोकबाट।
नमस्कार।
यस, अनि के गर्दै हुनुहुन्छ हजुरले काभ्रे पलाञ्चोकमा? What do you do?
अब
म
यस्तै सानोतिनो काम।
सानोतिनो काम काभ्रे पलाञ्चोकमा। ओके।
हजुर।
ल, ओके म्याम, हामी अहिले सामान्य यो मस्टको प्रयोग कसरी गरिन्छ इङ्ग्लिसमा भनेर छलफल गर्दैछौँ। ओके, मस्टको प्रयोगको बारेमा हामी छलफल गर्दैछौँ है त म्याम, है त। ल, हामीसँग के छ संक्षिप्तमा छोटो नेपालीमै परिचय। ल ज्ञान सर, हजुरको नाम र ठेगाना मात्रै संक्षिप्त। अब आजदेखि अनिता लामा म्याम पनि।
छोटो।
हस् सर।
ल, म श्याम।
मेरो नाम चाहिँ ज्ञान तामाङ हो।
ल।
म चाहिँ मेरो पुर्ख्यौली घर चाहिँ ओखलढुङ्गा हो। अहिले हाल चाहिँ म यहाँ अस्ट्रेलियामा छु। म चाहिँ अहिले सेफको काम गर्छु।
ल, भगवती म्याम।
धन्यवाद।
पालो आयो जस्तो छ। ल, छोटो चिनजान गरौँ न। काभ्रे प्लान्चोकबाट अनिता लामा हुनुहुन्छ। ल भगवती म्याम।
नमस्कार, मेरो नाम भगवती नेपाल। मेरो नेपाल पुर्ख्यौली घर चाहिँ चितवन पुर्सा हो। म अहिले अस्ट्रेलियाको पर्थमा छु। म हाउस वाइफ हो।
ल, thank you ma'am, thank you. ल प्रवीण सर, हजुरको पालो।
हजुर सर नमस्ते, मेरो नाम प्रवीण श्रेष्ठ हो, घर काठमाडौँ, अहिले हाल साउथ कोरिया।
ल अनिता म्याम, हामी अब नेपालबाट हजुर र म है त। ल काभ्रे, म चाहिँ श्याम ओली, म सुर्खेत, वीरेन्द्रनगर सुर्खेत। म माध्यमिक तहको अङ्ग्रेजी शिक्षक, साथसाथै अब अनलाइन क्लास पनि विगत 2 वर्षदेखि चलाउँदै आइरहेको छु र अहिले फिलहाल हामीसँग we have 5 groups. बिहान 2वटा ग्रुप छ, बेलुकी 3वटा ग्रुप, करिब राति 10:30 बजीसम्म नै अनलाइन क्लासमा व्यस्तता हुन्छ। 4:30देखि दिउँसो 10 to 4 school हुन्छ र करिब स्कुलमा 5वटा पिरियड र यता 5वटा पिरियड, करिब 10वटा पिरियड जति दैनिक शिक्षण गर्छु। पढाउने काम यही छ। ल धन्यवाद है त। कहिलेकाहीँ हामी यसरी परिचयात्मक गरी भने एकअर्कामा चिन्ने अवसर, थाहा हुने अवसर पनि हुन्छ। अब न्यू हुनुहुन्छ, हामी लगभग विगतदेखि छौँ यहाँ क्लासमा। ल मस्ट प्लस भब वानले कुनै काम हुनुपर्छ हैन, कुनै काम हुनुपर्छ भन्ने अर्थमा। अनिता म्याम हजुर अस्ति हुनुहुन्थ्यो, हिजो त आउनु भएन नि हैन?
हजुर हो सर,
हिजो अलिकति व्यस्त भन्नुभयो, ठिकै छ। ल जस्तो कुनै काम नेसेसिटी भन्छ, कुनै काम गर्नै पर्छ अथवा हुनै पर्छ भन्दा हामीले मस्टको प्रयोग गर्छौँ। जस्तो हुनै पर्छ वा गर्नै पर्छ, नेसेसिटी भन्छ यसलाई। जस्तो म बजार जानै पर्छ भन्नु पर्यो भने हामीले के भन्न सक्छौँ? I must go to market हैन र? अनि हामीले I must go to market र नेक्स्ट ज्ञान सर हामीले म बजार जानुपर्छ भन्दा अर्को पनि त प्रयोग गर्छौँ नि होइन र? I have to go market होइन र?
I have to Go to market.
यो फरक, what is difference? यो दुईटामा फरक के छ? I must go to मार्केटले के जनाउँछ यसले?
जानै पर्ने नेसेसिटी जनाउँछ।
यसले नेसेसिटी जनाउँछ र यसले के जनाउँछ? I have to go to market, म बजार जानुपर्छ। यसले what? OBLI TION obligation, अर्थात् इच्छा नभए पनि जानुपर्छ भन्ने जनाउँछ यसले होइन?
Obligation.
म बजार जानुपर्छ अर्थात् जाने इच्छा नहोस् तर पनि जानुपर्छ, जानु पर्यो। जसरी पनि इच्छा नहुँदा नहुँदै पनि जानुपर्ने अवस्था छ भने हामीले यस्तो अवस्थामा I have to go to market. यसरी I must go to market, म बजार जानै पर्छ, नेसेसिटी जानै पर्ने आवश्यकता। नेसेसिटीलाई हामीले के भन्न सक्छौँ नेपालीमा? नेसेसिटी
बाध्यता।
आवश्यकता। अब्लिगेसन भनेको बाध्यता। I have to go to market, म बजार जानुपर्छ। अब I should go to market भनेको के होला? I should, SHOULD, I should go to market, म बजार जानुपर्छ। यसले के जनाउँछ होला? I should go to market, I should
सम्भाव्यता।
यसले के जनाउँछ? I should go to market, म बजार जानुपर्छ, म बजार जानुपर्छ। सम्भाव्यता भन्दा पनि हुन्छ। I should go to market. यसले दुईवटा कुरा मेनली सुडले हामीले सजेसन जनाउँछ एउटा, र एउटा next one I should go to market, म बजार जानुपर्छ।
पोसिबिलिटी।
पोसिबिलिटी, सम्भावना। यसले म बजार जानुपर्छ भन्दा यसले पोसिबिलिटी, सम्भावनाको सम्भावना जनाउँछ। ओके, यसरी हामीले मस्टले नेसेसिटी, ओके, मस्टले नेसेसिटी आवश्यकता, obligation, I have to go to market, I should go to मार्केटले यसले के जनाउँछ? पोसिबिलिटी, POSSI BILIT, possibility, सम्भाव्यता।
त्यसै गरी यदि तपाईँको बुवा बिरामी हुनुहुन्छ, तपाईँ उहाँलाई भेट्न जानै पर्छ। Your father is sick.
Sick.
You
You must go to meet him.
You must go to meet him.
अर्को, यदि तिमीले परीक्षा उत्तीर्ण गर्नु छ भने तिमीले कडा अध्ययन गर्नै पर्छ।
If you have to pass the exam,
If you have to
If you have to pass the
If you have the exam,
you must
exam, you must
study.
Study hard.
Study hard.
ढिलो हुँदैछ, म अब जानै पर्छ भन्नु पर्यो भने
It's getting late. I must go.
It's Go now.
Now.
I go now.
यसरी मस्ट प्लस भर्ब वानले गर्नै पर्छ र यसले प्रेजेन्ट अर फ्युचर कन्डिसन जनाउँछ यसले। Okay, present or future condition. र मस्ट have plus verb थ्रीले गर्नै पर्थ्यो भन्ने जनाउँछ है त। कुनै काम गर्नै पर्छ भन्दा मस्ट प्लस भर्ब वान होइन, गर्नै पर्छ भन्दा हामीले what do use? Must plus verb one. गर्नै पर्थ्यो must have plus verb.
Must
Must have plus V3.
जस्तो म भोलि घर जानै पर्छ। I must
I must have
I must have gone.
I must go to home.
Tomorrow.
I must go to.
जानै पर्छ। जब उसले तिमीलाई बोलायो, तिमीले उसलाई भेट्नै पर्थ्यो।
When he called him,
When he called you,
Called you, you must have
he called you, you must have
You must have
gone there.
Met him.
met him.
Met him.
Met him.
जब उसले तिमीलाई बोलायो भन्दा when he called you भन्नु पर्यो।
You must have
जब उसले तिमीलाई बोलायो, तिमीले उसलाई भेट्नै पर्थ्यो। यहाँ पास्टमा छ नि, जब उसले बोलायो। So here subject plus verb two plus object छ भने हामीले मस्ट have plus verb थ्रीको प्रयोग गर्नुपर्ने हुन्छ। जस्तो यदि तिमीले मलाई अनुरोध गरेको भए मैले तिमीलाई सहयोग गरेको हुनै पर्थ्यो। If you
If you
Requested.
If you had requested,
Request. If you had requested me, I must have met
If you had requested,
must have met
met
you. I must have helped Have helped you.
I must have helped you.
Helped you.
अब हामी थोरै मस्टको विषयमा, ल हजुरहरूले पिन पनि गर्न सक्नुहुन्छ, भिडियोलाई पिन गर्नुहोला।
I must
ओके, अब हामीले मस्टको विषयमा mainly we should understand three things here. मस्टको प्रयोग कसरी गर्ने भन्ने विषयमा हामीले मुख्यतया तिनवटा कुरामा हामीले ख्याल गर्नुपर्ने हुन्छ। जस्तो मस्टले, खासमा मस्टले के जनाउँछ त? यो नेसेसिटीकै लागि युज हुन्छ होइन। कसैले कुनै काम गर्नै पर्छ भन्दा we should use must. Okay, कसैले कुनै काम गर्नै पर्छ, MUST must. मस्टले कुनै काम, मस्ट प्लस भर्ब वानले कुनै काम कसैले गर्नै पर्छ, गर्नुपर्ने बाध्यता छ भन्नु भन्दा पनि हुन्छ, अथवा आवश्यकता, बाध्यता भन्दा पनि आवश्यकता, गर्नै पर्छ। र must have plus verb थ्रीले गर्नै पर्थ्यो,
पर्थ्यो।
गर्नै पर्थ्यो। मस्ट प्लस भर्ब वानले गर्नै पर्छ र मस्ट have plus verb थ्रीले के जनाउँछ? कसैले कुनै काम गर्नै पर्थ्यो।
गर्नै पर्थ्यो।
यसमा मस्ट have plus verb थ्रीको प्रयोग भइरहेको हुन्छ। अब हामीले मस्ट प्लस भर्ब वान कस्तो अवस्थामा गर्ने, कन्डिसनल सेन्टेन्सेस भन्ने हुन्छ इङ्ग्लिसमा। कन्डिसनल सेन्टेन्सेस भनेको सामान्यतया कस्तोलाई भनिन्छ, केबाट सुरु हुन्छ यो कन्डिसनल सेन्टेन्सेस? कन्डिसनल सेन्टेन्सेस भनेको शर्तात्मक वाक्य भन्छौँ नि हामी, शर्त छ सामान्यतया इफबाट सुरु हुने सेन्टेन्स। जस्तो यदि तिमी कडा अध्ययन गर्छौ भने, यदि उसले कडा अध्ययन गर्छ भने ऊ परीक्षामा उत्तीर्ण हुनै पर्छ। ल, यस्तो वाक्यहरू हुन्छ नि। यदि उसले कडा अध्ययन गर्छ भने उसले परीक्षा उत्तीर्ण गर्नै पर्छ। उसले परीक्षा उत्तीर्ण गर्नै पर्छ। यस्तो खालको सेन्टेन्सलाई हामीले टाइप 1 कन्डिसनल सेन्टेन्स भन्छौँ।
कडा अध्ययन गर्छ भन्ने बित्तिकै अध्ययन गर्छ भन्ने आयो नि, सिम्पल प्रेजेन्ट टेन्स भयो नि यो। कडा अध्ययन गर्छ भन्ने बित्तिकै समय के भयो यो?
Simple present.
गर्छ, गरिरहेको छ, गरेको छ, गर्दै आइरहेको छ, चार प्रकारको हुन्छ नि प्रेजेन्ट टेन्स, होइन र? यहाँ यदि उसले कडा अध्ययन गर्छ भने भन्ने बित्तिकै यो कुन टेन्स भयो? सिम्पल Present छ भनेर बुझ्नु पर्यो।
Simple present.
यहाँ दुईवटा छ कन्डिसन। यदि उसले कडा अध्ययन गर्छ भने उसले परीक्षा उत्तीर्ण गर्नै पर्छ। अब यस्तो खालको वाक्य बनाउनु पर्यो भने यहाँ must have plus verb three गर्ने कि मस्टको प्रयोग गर्ने होला?
मस्ट मात्रै।
यहाँ मस्ट मात्रै हुन्छ।
Must
यहाँ दुईटा मस्टको प्रयोग हामीले मस्ट प्लस भर्ब गर्नै पर्छ, अर्को must have plus verb three
गर्ने must.
गर्नै पर्थ्यो।
गर्नै पर्थ्यो अथवा गरेको हुनै पर्थ्यो। गर्नै पर्थ्यो मात्र नभइकन कहिलेकाहीँ गरेको हुनै पर्थ्यो पनि हुनसक्छ। जस्तो यदि उसले कडा अध्ययन गर्छ भने परीक्षा उत्तीर्ण गर्नै पर्छ। If he
If he
Study hard.
studies,
studies hard,
studies, HARD,
Hard.
Hard, he must
He must
he
he must
pass.
must pass the exam.
Pass the exam. यो पोसिबल कन्डिसन हो, यो possible. If he studies hard, यदि उसले कडा अध्ययन गर्छ भने he must pass the exam, उसले परीक्षा उत्तीर्ण गर्नै पर्छ। जस्तो यदि तिमी आउँछौ भने मैले तिमीलाई पर्खिनै पर्छ भन्दा कसरी भन्ने होला? यदि तिमी आउँछौ भने मैले तिमीलाई पर्खिनै पर्छ।
If you come,
If you come,
If you come,
I must wait
I I must wait you.
I must wait. If you I must wait for you.
for you.
Okay. जस्तो इफ मैले यदि परिश्रम गर्छु भने मैले पैसा कमाउनै पर्छ।
If I work hard,
If I
If I work hard,
I must earn money.
work hard, I must earn money.
must earn money. Yeah. If I work hard,
I must earn money.
I must
I must earn money.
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 I must earn money. If I work hard, I must earn money. त्यस्तो खालको वाक्यहरू टाइप 1 कन्डिसनलमा पर्छ। त्यसै गरी टाइप 2मा, टाइप 2 कन्डिसनलमा मस्टको प्रयोग हुँदैन। टाइप 2 नभइकन अब टाइप 3मा हामी जानु पर्यो। जस्तो मस्ट have plus verb 3को प्रयोग कस्तो अवस्थामा गरिन्छ? यदि अगाडि इफतिर ह्याड प्लस भर्ब 3 छ भने, ह्याड प्लस भर्ब 3 अर्थात् जस्तो यदि ऊ आएको भए, हैन, यदि पानी परेको हुन्थ्यो भने, यदि पानी परेको हुन्थ्यो भने खेतीबाली सप्रिएको हुनै पर्थ्यो। खेतीबाली सप्रिएको हुनै पर्थ्यो भन्नु पर्यो। ल, यसलाई कसरी भन्न सक्छौँ हामी? सप्रिएको हुनै पर्थ्यो कसरी भन्ने?
If
यदि पानी परेको हुन्थ्यो भने, यदि पानी परेको थियो भने भन्दा पनि हुन्छ। यदि पानी परेको थियो भने खेतीबाली सप्रिएको हुनै पर्थ्यो।
If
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 it had
it had had
rain,
and
rain, अब खेतीबारी
had rained, यदि पानी परेको हुन्थ्यो भने अब खेतीबाली सप्रिएको हुनै पर्थ्यो।
खेतीबालीलाई के भन्छ?
क्रप्स
Agriculture, crops.
Crops must have
भन्दा पनि हुन्छ।
Crop must have
Must have
grown.
grown grown
must have grown well. Okay, grown well.
grown well.
Yes.
Where?
If it had rained, crops must have grown well. यदि पानी परेको हुन्थ्यो भने खेतीबाली सप्रिएको हुनै पर्थ्यो। If it had rained, crops must have grown well. यसलाई भन्छ टाइप 3 कन्डिसनल। यस्तो खालको वाक्यहरूलाई टाइप 3 कन्डिसनल भन्छ। टाइप 3 कन्डिसनल अर्थात् पानी पनि परेन, खेतीबाली पनि सप्रिएन। पानी परेको हुन्थ्यो भने यस्तो खालको हाइपोथेटिक कुराहरू, हाइपोथेटिकल कुराहरू हुन्छ नि, जुन हाइपोथेटिकल थिङ्सलाई हामीले एक्सप्लेन गर्नु पर्यो भने हामीले यो टाइप 3 कन्डिसनल युज गर्छौँ। र यसमा स्ट्रक्चर हुन्छ if plus subject plus had plus verb 3 छ भने, अर्थात् इफतिर के छ भने if plus subject plus had plus V3 plus object छ भने अर्कोतर्फ subject plus subject plus must, okay, must plus have plus verb three plus object हुने गर्दछ। यसलाई हामी टाइप 3 कन्डिसनल सेन्टेन्स भन्ने गर्छौँ इङ्ग्लिसमा। So if plus subject plus had plus verb three plus object छ भने, if here is had plus verb three, then here we need must have plus verb three. This is the structure. र यो काल्पनिक कुराहरू हुन्छ, पानी पनि परेन, खेतीबाली पनि सप्रिएन। अर्थात् यसलाई हामीले कहिलेकाहीँ यो रिग्रेट फिल, हामीले रिग्रेट फिल हुने खालको सेन्टेन्सेस बनाउनु पर्यो भने हामीले मस्ट have plus verb थ्रीको प्रयोग गर्छौँ, होइन? यदि पानी परेको हुन्थ्यो भने खेतीबाली सप्रिएकै हुनुपर्थ्यो, पानी पनि परेन, खेतीबाली पनि सप्रिएन। यस्तो खालको सेन्टेन्सहरू जो इम्पोसिबल कन्डिसन जनाउनलाई हामी प्रयोग गरिरहेका हुन्छौँ। तर मस्ट प्लस भर्ब वानको प्रयोग फेरि कस्तो खालकोमा प्रयोग गरिन्छ? पोसिबल कन्डिसन छ भने यस्तो अवस्थामा मस्ट प्लस भर्ब वानको प्रयोग गरिन्छ र impossible condition was possible but impossible भन्छ यो, होइन? जस्तो कन्डिसनल सेन्टेन्सेसमा हामीले पोसिबल कन्डिसन छ भने पोसिबल कन्डिसनमा हामीले सम्भव छ भने यस्तोमा मस्ट प्लस भर्ब वान हो, मस्ट प्लस भर्ब वान। तर विगतमा वाज पोसिबल सम्भव थियो, बट now impossible, तर अहिले यो के छ? इम्पोसिबल छ, यो सम्भव छैन भने यस्तो अवस्थामा हामीले मस्ट have plus verb थ्रीको प्रयोग गरिन्छ है त। वाज पोसिबल सम्भव हुन सक्थ्यो, बट अब यसलाई वाज पोसिबल भन्दा पनि सिधै हामीले इम्पोसिबल कन्डिसन, यदि कुनै कुरा इम्पोसिबल भइसक्यो अब भने यस्तो खालको इम्पोसिबल कन्डिसन जनाउँदा हामीले कन्डिसनल सेन्टेन्समा मस्ट have plus verb थ्रीको प्रयोग गर्छौँ। मस्ट have plus verb थ्रीको प्रयोग कुन कन्डिसनमा गर्न सक्छौँ हामीले? If the condition is impossible, होइन? जस्तो उसले मलाई निमन्त्रणा गरेको भए, होइन, म उसको विवाहमा उपस्थित भएको हुन्थेँ कसरी भन्ने? If he had invited
Invited me,
I must have
attend
attended his wedding अथवा
Attended
party, his wedding.
attended the wedding, attended the party, and I must have attended the wedding, attended his wedding, the party.
the
यस्तो खालको अवस्थामा इम्पोसिबल कन्डिसन। अन्यथा हामीले मस्ट प्रयोग अरू बेलामा गर्दा हामीले कुनै काम भएको हुनै पर्थ्यो, जस्तो भएको हुनै पर्थ्यो भन्नु पऱ्यो भने हामीले गर्नै पर्थ्यो, अर्थात् मस्ट प्लस भर्ब वानले प्रेजेन्ट र future condition, must have plus verb three conditional बाहेक अरू अवस्थामा मस्ट प्लस भर्ब वानले गर्नै पर्छ। जस्तो म भोलि जानै पर्छ, म भोलि जानै पर्छ भन्दा के भन्ने?
I must have go tomorrow.
होइन, हो, I must go मात्र
tomorrow. I will.
I must go.
I must be
म भोलि जानै पर्छ भन्दा यो नेसेसिटी जनायो, म भोलि जानै पर्छ, I must go tomorrow. म अहिले जानै पर्छ भन्दा पनि यही नै हुन्छ, म अहिले जानै पर्छ भन्दा पनि के हुन्छ? मस्ट प्लस भर्ब वान नै हुन्छ।
I must go now.
I must go now. अर्थात् हामीले मस्टको प्रयोग कुन कुनमा गर्न सक्दो रहेछौँ? प्रेजेन्ट, यो फ्युचरमा पनि हुँदो रहेछ, हो, अनि प्रेजेन्टमा पनि हुँदो रहेछ। कन्डिसन, फ्युचर कन्डिसन र प्रेजेन्ट कन्डिसन छ भने मस्ट प्लस भर्ब वानको युज गर्नु। म भोलि जानै पर्छ भन्नु पर्यो भने पनि हामीले I must go tomorrow. म अहिले जानै पर्छ भन्दा I must go now. म सधैँ जानुपर्छ भन्दा के भन्ने? How can go daily?
I go always.
I must go daily. र म सधैँ, I must always त्यति हुँदैन, म सधैँ जानै पर्छ। I must go daily.
I must go
I must go
Daily.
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 म बारम्बार जानै पर्छ। I must go frequently. I must go daily.
Frequent.
हामीले के भन्न सक्छौँ? I must go frequently, F R E Q U E N T L Y, frequently. अर्थात् हामीले प्रेजेन्ट र फ्युचर सिचुएसनमा must plus verb one. Okay, must plus verb one के हुँदो रहेछ? प्रेजेन्ट र फ्युचर कन्डिसनमा मस्ट प्लस भर्ब वानको प्रयोग गरिन्छ। अर्थात् यो भनेको के रहेछ? सिचुएसन प्रेजेन्ट वा फ्युचर सिचुएसन। यसले के जनाउँछ? मस्ट have plus verb थ्रीले situation past situation जनाउँछ। जस्तो मैले उनलाई, ल अनिता म्याम, अनिता के ल हजुरले भन्नु होला, मैले उनलाई हिजो भेट्नै पर्थ्यो भन्दा के भन्ने होला? मैले उनलाई हिजो भेट्नै पर्थ्यो, must plus verb one, must meet भन्ने कि मस्ट have met भन्ने? Anita ma'am?
Must meet.
Must, okay.
I must have
I must have met.
I must have met him yesterday.
met Met her yesterday.
गर्नै पर्थ्यो मतलब भेट्नै पर्थ्यो भनेपछि मस्ट have MET met भन्नुपर्छ। जस्तो मैले भन्दा आई भेट्नै पर्थ्यो, must have met her उनलाई होइन, यस्टरडे भन्दा हामीले YESTRDAY।
Must met yesterday. Yesterday. D A Y.
यसरी मस्ट have met भन्नुपर्छ, किनकि भर्ब वानमा MET meet भनेको भेट्नु, भर्ब टूमा MET met हुन्छ भेट्यो, भर्ब थ्री MET met भेटेको हुन्छ। So must have plus verb three भन्ने बित्तिकै हामीले अब के गर्नु पर्यो? मस्ट have लिनु पर्यो, मिटको भर्ब थ्रीलाई हामीले युज गर्नु पर्यो। We should use verb three here. मैले उनलाई हिजो भेट्नै पर्थ्यो, I must have met her yesterday.
Yesterday.
Okay, त्यसै गरेर गिभको के हुन्छ नि, गिभको verb one, verb two, verb three के हुन्छ होला? ल अनिता म्याम, ल गिभ,
Give. Gave.
दिनु,
अन्त म्यामलाई भन्न दिन्न, अन्त म्याम भन्नुभयो फेरि कति छिटो भन्यो।
गेभ भनेको दियो, GIVEN, given भनेको
दिएको।
ल ल, मैले उसलाई केही पैसा, मैले उसलाई केही पैसा दिनै पर्छ, दिनै पर्छ, दिनै पर्ने आवश्यकता छ। ल अनिता म्याम, मैले भन्दा के भन्ने?
I.
I, ल दिनै पर्छ, दिनै पर्थ्यो होइन, दिनै पर्छ भन्दा के गर्ने?
I must some money.
I must, I must, अब भगवान पर्यो होइन र? I must give गर्ने कि given?
Give.
I must give, I must give her, I must give her केही पैसा भन्दा some money. I must give her some money. मैले उनलाई केही पैसा दिनै पर्छ भन्दा I must give her some money भन्नुपर्छ। ओके, ल जस्तो तिमीले मलाई, तिमीले मलाई, तिमीले मलाई एउटा किताब दिनै पर्थ्यो, तिमीले मलाई एउटा किताब दिनै पर्थ्यो, ल के भन्नु?
You must given.
अब यहाँ मस्ट have लगाउने होइन र? तिमीले भन्दा You छ, अब दिनै भन्दा के गर्ने?
A. You must.
You must have a verb three है त। You must have के भन्ने तपाईँ? You must have, You must have given, yes, you must have given me a book.
Given.
You must have given me a book. यसरी कुनै काम गर्नै पर्थ्यो, गर्नै पर्थ्यो भन्दा हामीले मस्ट have plus verb थ्रीको use गरिरहेका हुन्छौँ। कुनै काम गर्नै पर्थ्यो, you must have given me a book. यसरी मस्ट प्लस भर्ब वानले कुनै काम गर्नै पर्छ, मस्ट have plus verb थ्रीले कुनै काम गर्नै पर्थ्यो। जस्तो हामीले यहाँ भी वान, भी टू र भी थ्री हामीले ख्याल गर्नै पर्छ। जस्तो SELL sale भनेको के हो? बेच्नु, होइन?
बेच्नु।
SOLD sold भनेको बेच्यो, भर्ब थ्रीमा पनि भनेको होइन, बेचेको भन्ने हुन्छ।
बेच्नु। बेचेको।
अर्थात् कसैले कुनै काम गर्नै पर्थ्यो भन्दा must have plus verb three, गर्नै पर्छ भन्दा मस्ट प्लस भर्ब वान। जस्तो उसले आफ्नो कार हैन बेच्नै पर्थ्यो, उसले आफ्नो कार बेच्नै पर्थ्यो। ल कसरी भन्ने? उसले भन्दा he के भन्ने? मस्ट have sold भन्ने कि Sell?
Must have. Must have.
Yes, must have
Sold.
Sold. Third form must have sold his car.
His car.
His car. He must have sold his car. उसले आफ्नो कार बेच्नै पर्थ्यो। Must have sold. जस्तो मैले तरकारीहरू बेच्नै पर्छ, मैले तरकारीहरू बेच्नै पर्छ, बेच्नु पर्ने आवश्यकता छ भन्नु पर्यो भने कसैले कसरी भन्छ होला?
I must sell vegetable.
Yeah, I must sell vegetables. यसले कुन कन्डिसन जनायो? प्रेजेन्ट वा प्रेजेन्ट अर Future condition जनायो।
Future.
जस्तो मैले भोलि तरकारीहरू बेच्नै पर्छ भन्नु पर्यो कसैले भने I must sell vegetables tomorrow. तरकारीहरू भन्दा vegetables, I must sell vegetables, मैले तरकारीहरू बेच्नै पर्छ। अब बेच्नै पर्थ्यो भन्दा फेरि I must Have sold vegetables.
Must have sold.
यसरी मस्ट र मस्ट प्लस भर्ब वानले कुनै काम गर्नै पर्छ, necessity. Must have plus verb थ्रीले कुनै काम गर्नै पर्थ्यो भन्ने जनाउँछ, त्यसले पनि पास्ट नेसेसिटी जनाउँछ। जस्तो यदि तिमीले मलाई अनुरोध गरेको भए मैले तिमीलाई सहयोग गरेको हुनै पर्थ्यो, यसरी कुनै काम गरेको हुनै पर्थ्यो।
गरेको भए
यसमा
if you request
if
If you had
requested
requested
If you had requested me, I must have helped you.
me, I must अर्थात् अब यहाँनिर एउटा नयाँ कुरा हामीले के बुझ्नु पर्यो भने इफबाट यदि IF इफबाट सेन्टेन्स सुरु भएको छ भने must have plus verb three गर्नको लागि के गर्नको लागि?
Must.
Must have plus verb three गर्नको लागि यदि दुईवटा क्लज छ भने है त अगाडि ह्याड प्लस भर्ब थ्री हुनै पर्छ, इफसँग ह्याड प्लस भर्ब थ्री हुनै पर्छ। जस्तो if you requested me I must have help you यस्तो हुँदैन हैन। If you had requested me I must have help you, अर्थात् यदि इफबाट सेन्टेन्स बनाउनु पर्यो भने यस्तो अवस्थामा हामीले इफको पछाडि पास्ट पर्फेक्ट अर्थात् ह्याड प्लस भर्ब थ्री गरेर मात्रै त्यसपछि हामीले पछिल्लो क्लजमा must have plus verb three गर्न सक्छौँ। यदि हामीले यहाँ यो ह्याड राख्दैनौँ ल, सपोज के भन्यौँ हामीले ल, अब के भयो ल, यसलाई रिड गर्दा के हुन्छ? If you requested me, I must have helped you.
If you requested I must have helped you.
Okay, is it acceptable or not? के छ एक्सेप्टेबल छ त? छैन। किन छैन भन्दा, किन छैन? Why? Because this is conditional sentence. यो कन्डिसनल सेन्टेन्स भएकोले must have plus verb three प्रयोग गर्नको लागि इफतिरको भागमा ह्याड प्लस भर्ब थ्री हुनैपर्छ। ल, अब यो डेयर र निड भनेको के होला? Have you ever heard these two terms, these two words? के होला यो डेयर र Need भनेको?
Energy.
Need भनेको आवश्यकता, डेयर भनेको चाहिँ थाहा छैन।
ल, जस्तो डेयर र निड भन्नाले यसको अर्थ के हुन्छ होला? डेयरको अर्थ के हुन्छ, निडको अर्थ के हुन्छ होला? ल अनिता म्याम, हजुरले यो पिन गर्न त थाहा छ नि हजुरलाई? Are you listening?
Sir?
Pin गर्नुभएको छ भिडियो? यो भिडियो पिन गर्ने थाहा छ हजुरलाई सायद, हजुर नयाँ पनि हुनुभएकोले।
यो पार्टिसिपेन्ट्स यो लिस्टमा गएर हजुरले जस्तो अहिले यो देखिरहेको जस्तो देखिरहेको छ भने हजुरले यसरी बायाँतर्फ सारेर यसलाई लङ प्रेस गरेर भिडियो पिन गर्नुभयो भने हामी बोल्दा पनि असर गर्दैन। ओके, यो खासमा डेयर निड यो दुईटालाई हामीले dare and what need, र यो डेयर र निडको प्रयोग कस्तो अवस्थामा गरिन्छ? डेयर र निड खासमा डेयरको अर्थ के हुन्छ?
च्यालेन्ज।
च्यालेन्ज अर्थात् डेयर, अर्थात् अझै सर्टकटमा भन्दा डेयर भनेको साहस गर्नु होइन, साहस गर्नु। केही काम गर्नको लागि कुनै अप्ठ्यारो चुनौती छ भने पनि हामीले अप्ठ्यारो हुँदाहुँदै पनि कुनै काम गर्ने साहस गर्छौँ भने यसलाई हामीले डेयर भन्छौँ। अर्को निड भनेको कस्तो हो?
आवश्यकता।
निड भनेको आवश्यक होइन हुनु है त। ल मैले डेयरबाट सेन्टेन्सेस केही सेन्टेन्सेसहरू बनाउँछु है त। मैले जस्तो यदि मैले I dare not to go there भने अथवा I dare not go there, यो दुईटामा कुन सेन्टेन्स, यो दुईटा मध्ये दुइटै ठिक छैन, एउटा मात्रै ठिक छ, कुन होला करेक्ट? कुन एक्सेप्टेबल, कुन एक्सेप्टेबल छैन?
I dare not to go there.
यो एक्सेप्टेबल,
Acceptable. I dare not go there चाहिँ
यसलाई नस्वीकार्ने, यसलाई स्वीकार्ने, के चाहिँ यही नै होला।
हजुर।
मतलब यसले भन्न खोजेको के हो? म त्यहाँ जाने साहस
आँट गर्दिनँ।
म त्यहाँ जाने साहस गर्दिनँ भन्नु पर्यो इङ्ग्लिसमा।
गर्दिनँ।
म त्यहाँ जाने साहस गर्दिनँ भन्ने बित्तिकै अब कुनै कुराको साहस नगर्नु, म त्यहाँ जाने आँट गर्दिनँ भन्छौँ नि हामी, अझ आँट नेपालीमा भन्दा आँट गर्दिनँ, म त्यहाँ जाने आँट गर्दिनँ भन्नु पर्यो भने I dare not to go there भन्ने कि I dare not go there भन्ने?
I dare not to go there होला नि।
Okay, I dare not to go there, I dare not to go there भन्यो भने रङ हुन्छ। हामीले I dare not go there भन्नुपर्छ है त। I dare not go there. What is the reason? जस्तो I dare not to go there किन हुँदैन र I dare not go there किन हुँदैन? डेयर एन्ड निड यी त्यो दुइटैलाई हामीले मोडल एक्जुलरी अन्तर्गत राख्छौँ। अझै सेमी मोडल भनेर राखिएको छ यसलाई होइन, यसलाई हामीले सेमी मोडल। अब यसका यो सेमी मोडल किन भयो त? किन यसलाई हामी एसियामा एमओडिएल सेमी मोडल भन्छौँ भन्दा हो यही नै हो। यहाँनिर नेगेटिभमा I dare not go there भयो, यहाँनिर डेयरको पछाडि नट लगाउन पाइएन, अर्थात् यहाँनिर डेयर मेन भर्ब भयो, यहाँनिर डेयर के भयो? एक्जुलरी भर्ब भयो। त्यस कारणले यसलाई भन्छ सेमी मोडल। सेमी मोडल यस्तो केसमा हामीले सेमी मोडल भन्छ यसलाई चाहिँ। जस्तो अर्को फेरि म यो यसलाई फेरि पास्टमा लिएर देखाउँछु। I dare not go there, I dare not go there हुन्छ कि I dare not to go there अथवा I did not dare go there. ल, I did not dare go there. कुन acceptable? Which one is acceptable? I dare not go there, I dared not to go there र I did not dare go there. Which one is acceptable? भन्न खोजेको यहाँ के हो? मैले त्यहाँ जाने साहस गरिनँ।
3 नम्बरको हो सर, 3 नम्बर।
3 नम्बरको हो कि?
Did not dare go there. Dare not. 3 नम्बरको हो सर।
3 number.
Dare not go there.
यो 3 नम्बर पनि एक्सेप्टेबल हुँदैन, 3 नम्बर पनि एक्सेप्टेबल छैन, 1 नम्बर एक्सेप्टेबल। अब हामीलाई होइन अलिकति कन्फ्युजन फिल भयो होला, पक्कै यो के हो त, यो डेयर र निडको यो भित्रको आन्तरिक होइन, यो भित्रको रहस्य के छ त? I dare not go there, तर यहाँ यो ठाउँमा फेरि need it not go there हुँदैन नि। फेरि डेयर पास्ट फर्ममा पनि एक्जुलरी भर्ब हुन सक्छ, भर्ब टूमा हुँदा पनि एक्जुलरी भर्ब हुन सक्छ। यहाँनिर भर्ब टू हुँदा पनि यो एक्जुलरी भर्ब हुन सक्छ। I dare not go there, but NED need verb two हुँदा एक्जुलरी भर्ब हुन सक्दैन। डेयर र निडलाई त्यस कारणले सेमी मोडल भनिएको छ। यसमा केही कन्फ्युजन छ, कन्फ्युजन भन्नाले कन्फ्युजन छैन, त्यस्तो क्लियर छौँ हामी यसमा क्लियर हुनुपर्छ कस्तो अवस्थामा डेयर कस्तो अवस्थामा निडको प्रयोग गर्ने त। यो त सेमी मोडल हो, अर्थात् हामीले यहाँ झट्ट हेर्दाखेरि did not dare हुनुपर्ने जस्तो पनि लाग्छ यहाँनिर, तर did not dare go there हुँदैन। यहाँ चाहिँ did not लाग्छ, फेरि dare not to go there नभएर did not dare हुन्छ। अब म यो कुरालाई हामीले क्लियरली कसरी बुझ्न सक्छौँ भने dare and need, these two words are semi modal auxiliaries in English. यिनीहरूलाई हामीले सेमी मोडल्स मात्रै पनि भन्छौँ। यिनीहरूको तरिका, यिनीहरू नेगेटिभमा मात्रै एक्जुलरी भर्ब्स हुन्छन् र नेगेटिभ र इन्ट्रोगेटिभमा मात्रै एक्जुलरी भर्ब्स हुन्छन् यिनीहरू। Dare, need are semi modals. These are what? Semi modals भन्छौँ हामीले। Dare and need are semi modals in English. यस्तो अवस्थामा डेयर र निड पछि यदि डेयर र निड पछि, डेयर निड पछि यदि टु प्लस भर्ब वान छ भने यो के हुन्छ, यिनीहरू अब डेयर र निड यिनीहरू मेन भर्ब हुन्छ, यसलाई एक्जुलरी भर्ब भन्न मिल्दैन। डेयर र निड पछि यदि टु प्लस भर्ब वान छ भने यो डेयर र निड के हुन्छ, यिनीहरूलाई हामीले एक्जुलरी भर्ब मान्दैनौँ, यिनीहरू मेन भर्ब हुन्छ। डेयर र निड पछि टु प्लस भर्ब वान छ भने यिनीहरू मेन भर्ब हुन्छ। डेयर र निड पछि कुन सेन्टेन्समा हुन्छ यस्तो? यो अफर्मेटिभमा। अफर्मेटिभमा डेयर र निड पछि यदि टु प्लस भर्ब वान छ भने यो डेयर र निड के हुन्छ, मेन भर्ब हुन्छ। पहिला हामीले यो बुझ्नु पर्यो है त अफर्मेटिभमा। जस्तो आई, म अङ्ग्रेजी बोल्ने, म अङ्ग्रेजी बोल्ने साहस गर्छु। पहिला हामी अफर्मेटिभबाटै जाउँ। म अङ्ग्रेजी बोल्ने साहस गर्छु। How can
I dare to speak English.
I dare speak English.
Speak.
यस्तो अवस्थामा डेयर एक्जुलरी हो कि auxiliary verb or main verb?
Main verb.
Main verb भनेपछि हामीले नट थप्न पाउने कि नपाउने?
पाउँदैनौँ।
पाउँदैन।
नट थप्ने भने टु हटाउनु पर्यो।
हो नि, नट थप्ने भएपछि टु हटाउनु, I dare not speak English भन्नु पर्यो। नट थप्ने हो भने टु हटाउनु पर्यो। तर अब उसो भए यसको नेगेटिभ कसरी बनाउने त? कसरी बनाउने? I dare to speak इङ्ग्लिसको नेगेटिभ कसरी बनाउने? टु हटाएर नट थप्ने हो त?
I dare होइन, I dare not speak English.
अब डेयर not speak English बनाउने हो त?
हो सर।
अब यहाँनिर हामी कन्फ्युजन फेरि। उसो भए यो अफर्मेटिभ भयो, यसको नेगेटिभ के हुन्छ भन्ने कुरा हुनसक्छ। I dare not speak English भन्ने, I dare not speak English यो भन्ने, I dare not speak English भन्ने वा
Dare not speak English, त्यही होला sir.
I dare not speak English भन्ने वा अर्को पनि अप्सन है त,
Do not dare.
Do not dare. ल, डेयर हामीले निडको बारेमा कुरा गरिरहेका छौँ। एउटा I dare not speak English, मैले अङ्ग्रेजी बोल्ने साहस गर्दिनँ। अर्को के हुन सक्छ अब?
I do not dare speak English.
I do not dare, I do not
Dare speak dare speak English.
dare English, dare to speak English. कुन हुन्छ? Do not dare to speak English or I dare not speak English, which one is correct?
Dare not speaking. माथि हो सर, माथि।
यो हुन्छ, यो हुँदैन। अब हामीलाई लाग्न सक्छ I dare to speak इङ्ग्लिसलाई नै हामीले नेगेटिभ बनाउनु पर्यो भने I do not dare to speak English भनिन्छ। उसो भए यो सेन्टेन्स के हो त? यो सेन्टेन्स सही छ कि छैन? I dare not speak English मात्र भन्यो भने यो सेन्टेन्स सही हुन्छ कि हुँदैन?
हुँदैन।
हुन्छ सर।
हुन्छ। कुन अर्थमा मात्र हुन्छ?
डेयरलाई मेन भर्बको रूपमा प्रयोग गर्दा।
यसमा के क्लियर हुनु भने हामी यसको अफर्मेटिभ बनाउन मिल्दैन, यसको अफर्मेटिभ बनाउन मिल्दैन, अफर्मेटिभ बनाउन मिल्दैन। सेन्टेन्स चाहिँ नेगेटिभ सेन्टेन्स बनाउन मिल्छ। I dare not speak English, म अङ्ग्रेजी बोल्ने साहस गर्दिनँ भनेर यो नेगेटिभमै रहन्छ सधैँ। अथवा यसलाई इन्ट्रोगेटिभ पनि बनाउन मिल्छ, डेयर I speak English भन्न पनि मिल्छ। अर्थात् डेयर अफ नेगेटिभ र इन्ट्रोगेटिभमा मात्रै एक्जुलरी भर्ब हुन सक्छ, अफर्मेटिभमा होइन। अर्थात् हामीले अब यो विषयमा कसरी अझै हामी कसरी क्लियर हुन सक्छौँ भने जब हामीले डेयर र निडको बारेमा कुरा गर्छौँ, जब हामीले डेयर र निड एक्जुलरी भर्ब हो कि होइन अथवा यो मेन भर्ब के हो भनेर हामीले बुझ्नको लागि यदि जस्तो I dare not speak English, म अङ्ग्रेजी बोल्ने साहस गर्दिनँ भन्यो भने यो डेयर के हो? यो एक्जुलरी भर्ब हो अथवा हेल्पिङ भर्ब हो भन्ने बुझ्नु पर्यो हामीले। यो के भयो? नेगेटिभ भयो। अब यसको अफर्मेटिभ बन्छ कि बन्दैन? यसको अफर्मेटिभ बन्छ कि बन्दैन? यसको अफर्मेटिभ बन्छ कि बन्दैन? बन्दैन। इन्ट्रोगेटिभ बन्छ कि बन्दैन? यो सेन्टेन्सको I dare not speak इङ्ग्लिसको इन्ट्रोगेटिभ बन्छ कि बन्दैन?
Dare I not speak English? Dare I not?
अर्थात् अफर्मेटिभ चाहिँ बन्दैन। जस्तो I dare not speak English भन्ने जुन सेन्टेन्स छ नि, यसको अफर्मेटिभ बन्छ त? बन्दैन। तर इन्ट्रोगेटिभ चाहिँ बन्छ। फेरि इन्ट्रोगेटिभ के हुन्छ होला अब?
Dare I not speak English?
Dare I not भन्यो त्यो नेगेटिभ इन्ट्रोगेटिभ भयो, त्यो पनि मिल्छ। अर्थात् हामीले डेयर I speak English मिल्छ, डेयर I speak English भन्न चाहिँ मिल्छ। यो अवस्थामा डेयर के हुन्छ? डेयर के हुन्छ त? एक्जुलरी भर्ब हुन्छ। डेयर I speak English भन्यो अथवा I dare not speak English भन्यो भने यो यस्तो अवस्थामा यो डेयरलाई हामीले एक्जुलरी भर्ब मान्ने हो। निडको हकमा पनि त्यही हुन्छ। जस्तो हामीले म त्यहाँ जान आवश्यक छैन भन्दा के भन्न सक्छौँ?
I need not go there.
हो, म त्यहाँ जान आवश्यक छैन, म त्यहाँ जान आवश्यक छैन भन्दा हामीले के भन्ने? I need not go there,
Good.
I need not go there भन्ने हो। त्यसै गरी म त्यहाँ जान आवश्यक छ भन्नु पर्यो भने के भन्ने? म त्यहाँ जान आवश्यक छ।
I need to go there.
I go.
होइन, क्वेसन मार्क, क्वेसन भयो।
A, need I go there?
म त्यहाँ जान आवश्यक
Need I go there?
Go there भन्न मिल्यो, need I go there भन्न मिल्यो, need I go there भन्न मिल्यो। यस्तो अवस्थामा यो निड के भयो?
Auxiliary verb.
Negative, यो इन्ट्रोगेटिभ।
नेगेटिभ इन्ट्रोगेटिभ र कहिलेकाहीँ नेगेटिभ इन्ट्रोगेटिभमा पनि निड एक्जुलरी भर्ब हुन्छ। यहाँ पनि निड, यो निड एक्जुलरी भर्ब हो, एक्जुलरी भर्ब भनेर बुझ्नु पर्यो। यहाँ पनि निड के भयो? एक्जुलरी भर्ब हो भनेर बुझ्नुपर्छ, एक्जुलरी भर्ब हो भनेर बुझ्नुपर्छ। किनभने निड र डेयर नेगेटिभ र इन्ट्रोगेटिभमा अथवा नेगेटिभ इन्ट्रोगेटिभमा मात्रै एक्जुलरी भर्ब हुन सक्छ, यसलाई अफर्मेटिभ बनाउन सकिँदैन यो वाक्यहरूलाई। जस्तो I need not go there को अफर्मेटिभ बनायो भने हामीले I need go there हुन्छ, त्यो वाक्य एक्सेप्टेबल छैन। अर्थात् कहिलेकाहीँ नेगेटिभ र इन्ट्रोगेटिभ सेन्टेन्सेस मात्रै बनाउने उद्देश्यले डेयर र निडलाई एक्जुलरी भर्बको रूपमा प्रयोग गर्न सकिन्छ। अन्यथा फेरि यहाँनिर अब डेयर र निडको अफर्मेटिभ बनाउँदाखेरि त्यो अलग वाक्य हो। फेरि हामी अब अर्को नयाँ पोर्सनमा जान्छौँ। जस्तो अब वाक्यमा फरक के छ त? म त्यहाँ जान आवश्यक छैन भन्दा के भन्ने? I need not भन्ने। म त्यहाँ जानलाई आवश्यक छैन भन्दा के भन्ने होला? आवश्यक छ भन्दा के भन्ने? म त्यहाँ जानलाई आवश्यक छैन भन्दा के भन्ने? म त्यहाँ जानलाई आवश्यक छैन के हुन्छ?
I need to go there.
हो, अब यहाँ म त्यहाँ जान मात्र छ, यहाँ म त्यहाँ जान आवश्यक छैन भन्दा I need not go there. म त्यहाँ जानलाई आवश्यक छैन, यहाँ लाई थपिएको छ दुइटैमा। यस्तो अवस्थामा म त्यहाँ जानलाई भन्दा I need, जानलाई भन्दा के भन्ने?
To go.
To go भन्ने, there भन्ने। जानलाई भन्दा टु गो, म त्यहाँ जानलाई आवश्यक छ, म त्यहाँ जानलाई आवश्यक छ, I need to go there. म त्यहाँ जानलाई आवश्यक छैन। अब यहाँ I need not go there भनेर हुँदैन यहाँ, किनकि निड यहाँ एक्जुलरी भर्ब त होइन नि,
Main verb.
निडले मेन भर्बको रूपमा काम गरेको छ। सो यस्तो अवस्थामा म त्यहाँ जानलाई आवश्यक छैन भन्दा हामीले के भन्नु पर्यो? I do not need to go there, To go there.
I do not to go.
यसरी हामीले do not निडको प्रयोग कस्तो अवस्थामा गर्ने? टु प्लस भर्ब वानको अगाडि प्रयोग गर्ने do not need, है त। गो एक्लै छ भने निड नटको प्रयोग गर्नु पर्यो, जस्तो I need not go there भन्नु पर्यो। तर गो एक्लै छैन र यहाँ टु इन्फिनिटिभमा छ भने यस्तो अवस्थामा निड not भनेर हुँदैन, do not need चाहियो। यदि ही छ भने यहाँ डज not need चाहियो, हैन र? यदि टु गो छ भने जानलाई र जानु यही छ यहाँनिर। म त्यहाँ जानलाई आवश्यक छैन, I do not need to go there. म त्यहाँ जान आवश्यक छैन, I need not go there. यो हुन्छ। ल अब हामी केही यसो फिलिङ the blanks गरेर प्र्याक्टिस गरौँ है त। ल Anita ma'am, hello, are you listening? सुनिरहनु भएको छ हजुरले? ल भगवती म्याम है त, Bhagwati ma'am, are you here?
हजुर सुनिरहेको छु। अनि तपाईँको अनिता म्याम त गइसक्नुभयो हुनुहुन्न।
ए हुन्न। ल उसले ऊ बाहिर जान आवश्यक छैन, ऊ बाहिर जान के भन्छौँ हामी? आवश्यक छैन भन्नु पर्यो है म्याम। ल ऊ बाहिर जान आवश्यक छैन, he
He
need भन्ने कि निड्स भन्ने खाली ठाउँमा? ऊ बाहिर जान आवश्यक छैन भन्दा he need not go out भन्ने कि he needs not go out?
Needs not.
Needs होला, needs.
NEEDS needs.
He needs not भनेको he need not?
Need not हो कि निड्स?
के भन्ने?
निड्स भने मैले हुन्छ कि हुन्न? निड्स, निड हुन्छ होला फेरि।
एउटा कुरा हामीले के बुझ्नु पर्यो भने मोडल भन्ने बित्तिकै जस्तो क्यान हो त्यस्तै निड हो। क्यानमा पनि एस लाग्दैन, निडमा पनि एस लाग्दैन। यसमा हामी क्लियर हुनु।
ए, उसो भए निड। ए, निड भयो।
क्यानमा पनि Can not हुँदा त्यहाँ क्यान्स नट हुन्छ र?
हुँदैन।
होइन। हामी यहाँ निडको प्रयोग अहिले मोडल एक्जुलरीको रूपमा प्रयोग गर्दैछौँ। किन? Because here is only verb one, to plus verb one छैन त्यहाँ। सो हामीले यहाँ he needs not भन्नु हुँदैन, he need not, he need not go out.
Not.
ऊ बाहिर जान सक्दैन भन्दा he cans not go out भन्ने होइन, he can not go out. किनभने मोडल भनेको क्यान पनि मोडल एक्जुलरीमा पर्छ, निड पनि मोडल एक्जुलरीमा पर्छ। He need not go out भन्ने हो, he needs not go out हुँदैन, he cans not go out हुँदैन, he SH he WILLS wills not go out हुँदैन, किनभने यिनीहरू मोडल एक्जुलरिज हो। त्यसै गरी ऊ बाहिर जान आवश्यक छ, ऊ बाहिर जान आवश्यक छ। ल ma'am, Bhagwati ma'am, he dot dot, he dot dot to go out के हुन्छ? निड हुन्छ कि निड्स हुन्छ? ऊ बाहिर जान आवश्यक छैन, ऊ बाहिर जान आवश्यक छ।
He निडै हुन्छ होला।
he need होला कि निड्स होला?
निड्स होला।
हो।
निड।
एउटा कुरा यो यहाँ गो थियो, यहाँ टु गो छ।
He need to go out.
He need to go out भनेको he needs to go out. यो निड पो मोडल एक्जुलरी भएर एस लागेको होइन म्याम? यो निड त के भयो? यो निड त मोडल भयो नि, यहाँ क्यान जस्तै मोडल भयो नि त। यो त मोडल होइन नि त, मेन भर्ब हो नि त। यहाँ त टु गोको अगाडि त मेन भर्ब भयो, त निड्स भएन र भने।
निड भयो।
He needs to go out, ऊ बाहिर जान आवश्यक छ भन्दा he needs to go out भन्नु।
टु।
यहाँ टु गो हुने बित्तिकै यो मेन भर्ब हुन्छ, गो छ भने यहाँ यस्तो अवस्थामा यो एक्जुलरी भर्ब हुन्छ।
मोडल एक्जुलरी भर्ब हुन्छ।
मोडल। र अर्को ल फेरि जस्तो ऊ बाहिर जान आवश्यक छ भन्न पर्यो, ऊ बाहिर जान आवश्यक छ, dot dot he dot dot he to go out. अब यहाँ हामीले खाली ठाउँमा डज he need हुन्छ, डज हुन्छ कि जस्तो अब यहाँ हामीले निड हुन्छ कि जस्तो यसलाई सोधौँ है त ल, ऊ बाहिर जान आवश्यक छ के हुन्छ होला यहाँ? निड होला कि निड्स होला?
निड।
ऊ बाहिर जान आवश्यक छ भन्दा के होला? निड he go out भन्ने कि निड्स he go out भन्ने?
Need, need.
यहाँ निड नै हुन्छ। Need he go out, need he go out.
To भएको भए चाहिँ निड्स हुन्थ्यो, टु गो भएको भए गो मात्रै छ नि त, त्यही भएर निड्स भयो।
निड he हुन्छ। यहाँ के हुन्छ?
अनि need he go out.
Need he go out हुन्छ। तर यदि जस्तो अब यसलाई हामीले यसरी राख्न पनि सक्छौँ, जस्तो उसले तिमीले फुटबल खेल्न तिमीले फुटबल खेल्न आवश्यक छ भन्दा कसरी भन्ने? तिमीले फुटबल खेल्न आवश्यक छ, आवश्यक छ। यस्तो अवस्थामा टु प्ले फुटबल, ल यस्तो छ है त, dot dot to play football. यस्तो अवस्थामा के भन्ने होला? निड you भन्ने कि निड you भन्ने कि अथवा do you need भन्ने? के भन्ने होला? One or two?
Do you need to
Do you need?
हो, यहाँ चाहिँ निड भन्नु पर्यो। तिमीले फुटबल खेल्न आवश्यक छ भन्दा हामीले के भन्नु पर्यो यहाँ? Do you need भन्नु पर्यो। किन do you need भयो? यहाँ टु प्ले भएको कारण।
To play भएको कारण।
Do you need भन्नुपर्ने हुन्छ। तिमीले फुटबल खेल्न आवश्यक छ भन्दा do you need to play football भन्नुपर्ने हुन्छ। तर यदि टु प्ले छैन भने के भन्ने ल? डट डट प्ले मात्रै छ ल, प्ले फुटबल छ। त्यस्तो अवस्थामा के गर्न सक्छौँ हामीले अब? निड गर्ने कि do you need गर्ने? निड गर्ने कि यहाँ do you need?
Need.
Need you.
Need he play football?
Need you play football?
Need.
Need you play football?
Need you, sorry.
पनि होला, need you play football?
Need You need होइन, निड you. यहाँ दुईवटा हुन्छ। निड you छ भने त्यो मध्ये हामीले के गर्नु पर्यो यहाँ? Need
you play football.
Need you play football भन्नु पर्ने हुन्छ। किन यहाँ do you need, किन यहाँ निड you भयो?
त्यहाँ टु प्ले र प्ले मात्रको।
र प्लेको खेल जे छ यहाँ मेन
एउटा टु प्ले, एउटा मेन भर्ब, एउटा तलको मेन भर्ब, माथिको चाहिँ मोडल एक्जिलरी भयो।
एउटामा एउटामा त्यसै हामीले do you need भन्ने बित्तिकै टु प्ले भन्नुपर्छ। Do you need play हुँदैन। निड you भनेपछि टु प्ले भन्नु हुँदैन, निड you play football भन्नुपर्छ। अर्थात् यो दुईटा मध्ये जुन प्रयोग गर्न सक्छौँ। अर्थ के भयो? तिमीले फुटबल खेल्न आवश्यक छ भन्नु पर्यो भने हामीले दुई तरिकाले भन्न सक्छौँ। एउटा do you need to play football भन्न सक्छौँ, अर्को निड you play football. त्यस्तो अर्को तिमीले फुटबल खेल्न आवश्यक थियो भन्दाखेरि कसरी भन्ने? तिमीले फुटबल खेल्न आवश्यक थियो भन्दा कसरी भन्ने होला? पास्टमा लिनु पर्यो।
Did you need to play football?
Did you Did you
यहाँ चाहिँ did you भयो, did you need to play football भयो। अनि यहाँ के होला? निडेड होला कि नहोला?
Needed you play football?
Needed you play football होला कि नहोला?
त्यही नै होला सर। हुँदैन?
यदि हामीले निडेड भन्यो भने ल NEEDD needed you play football भन्यो भने यो एक्सेप्टेबल छैन। निडेड
Need you played football होला बरु।
हुँदैन, होइन, निड you play football पनि हुँदैन। निड you play football पनि के अरे निड you play football त भयो तर प्रेजेन्ट भयो। निड you play football चाहिँ हुन्छ तर स्थिति के भयो यसको अर्थ? निड you play football भनेको तिमी फुटबल खेल्छौ भन्ने
मैले निड you play football भनेको इडी थपेको प्लेमा।
आवश्यक छ हो। है, निड you play football भन्दा तिमीले फुटबल खेल्न आवश्यक छ भन्दा प्रेजेन्टमा यहाँ राख्न सकिन्छ। प्रेजेन्टमा हामीले need you play football, you need not play football भन्न सकियो, निड you play football भन्न सकियो। तर पास्टमा भन्न सकिएन। You needed not पनि गर्न सकिँदैन। You needed not play football बनाउन पनि सकिँदैन। You needed play football पनि भन्न सकिँदैन। You needed to play football हुन्छ र यसको negative you did not need to play football हुन्छ, did you need. अर्थात् अब हामी यहाँ अझै झुक्किन्छौँ। त्यस कारण हामीले के बुझ्नु पर्यो? निड you play football हुन्छ तर निडेड you play football यो चाहिँ हुँदैन। अब हामीले के भन्नु पर्यो? तिमीले फुटबल खेल्न आवश्यक थियो भन्दा did you need to play football नै भन्नु पर्यो।
तलको भन्नु मिलेन, माथिको भन्नु पर्यो।
यो एक्सेप्टेबल भएन। Did you need to play football मात्रै भन्नु पर्यो। त्यसै गरेर तिमीले फुटबल खेल्ने साहस गर्छौ, तिमीले फुटबल खेल्ने साहस गर्छौ भन्दा के हुन्छ होला?
Do you dare to play football?
Do you dare?
Do you dare to
Dare to play football पनि हुन्छ। अर्को के पनि हुन्छ यहाँनिर?
Dare you play football?
Dare you
Play football.
Football पनि हुन्छ। यो दुइटै एक्सेप्टेबल है त। ओके, यहाँ के पनि भयो? डेयर you पनि भयो, do you dare?
Do you dare पनि भयो।
यहाँ के भयो? Do you dare to play football? To play फुटबलको अगाडि तिमीले फुटबल खेल्ने साहस गर्छौ भन्दा Do you dare to play football? त्यसै गरी dare you play football, dare you play football भयो। अब हामीले यसमा त क्लियर हुन्छ नि हजुरहरू, यहाँ किन do you dare भयो? टु प्लेको कारणले। ओके, के को कारणले? टु प्लेको कारणले। अनि तल डेयर मात्र किन भयो? वाइ? ज्ञान सर हजुरको म्युट छ, अनम्युट गर्नु होला। प्रवीण सर।
हजुर।
ल, किन यहाँ डेयर भयो, यहाँ किन do you dare भयो, यहाँ किन डेयर you, यहाँ किन do you dare?
To माथि टु आएको कारणले, तल टु नभएको कारणले।
कारणले गर्दा यहाँ डेयर you play football भयो। अब यदि साहस गर्यौ भन्दा के हुन्छ होला? साहस गर्यौ भन्दा, तिमीले फुटबल खेल्ने साहस गर्यौ भन्दा अब के भन्ने?
Did you dare to play football?
यहाँ चाहिँ के भयो?
Did.
Did भयो। Did you dare play football? यहाँ डिएआरइडी डेयर्ड होला कि नहोला? डिएआरइडी
Dare you play
football होला कि नहोला?
नहोला सर।
हुन्छ।
यो चाहिँ हुन्छ। निडमा मात्रै एक्सेप्टेबल नभएको हो, यसमा चाहिँ एक्सेप्टेबल छ।
Dare you play football?
Dare you play football हुन्छ। मतलब अब डेयरको हकमा के हुँदो रहेछ? डेयर्ड not play football पनि हुँदो रहेछ। ओके, जस्तो you dare, you dare not, you dare not, dares not होइन, डेयर्स not होइन है, you dare not play football पनि यो पनि एक्सेप्टेबल सेन्टेन्स हो। You dare not play football पनि एक्सेप्टेबल सेन्टेन्स हो, किनकि अब यसको इन्ट्रोगेटिभ के हुन्छ? डेयर you play football भयो, होइन र? भने अर्को के पनि एक्सेप्टेबल हो त? You dared not पनि एक्सेप्टेबल छ। You dare not play football पनि एक्सेप्टेबल छ। This is also acceptable. You dare not play football, तिमीले फुटबल खेल्ने साहस गरेनौ, गर्दैनौ भन्दा you dare not play football, यो प्रेजेन्ट भयो र यो के भयो? यो प्रेजेन्ट, यो के भयो? पास्ट भयो। पास्टमा पनि डेयर नेगेटिभ हुन सक्छ। त्यस कारणले गर्दा हामीले you dare not play फुटबललाई इन्ट्रोगेटिभमा लिन सक्छौँ। डेयर you play football पनि हुन्छ र you dare not play फुटबललाई पनि हामीले इन्ट्रोगेटिभमा लिन सक्छौँ, किनभने यसले एक्जुलरी भर्बको रूपमा काम गरेको छ डेयरले। So dare you play football पनि भन्न सकिन्छ। We can use both of these. अर्थात् हामीले डेयरलाई प्रेजेन्ट र पास्ट दुवैमा एक्जुलरी भर्बको रूपमा प्रयोग गर्न सक्छौँ। त्यसो गरियो भने यसको अफर्मेटिभ त हुँदैन, you dare play football त हुँदैन, अथवा you dare play football पनि हुँदैन, अफर्मेटिभमा लिन सकिँदैन। तर यो दुईटालाई can change into interrogative, हामीले इन्ट्रोगेटिभमा लिन सक्छौँ है त। डेयरको हकमा यो छ। डेयर कुन बेला एक्जुलरी भर्ब हुन्छ? जब डेयरलाई नेगेटिभ र इन्ट्रोगेटिभमा प्रयोग गरिन्छ, भर्ब वान होस्, प्रेजेन्ट र पास्ट फर्ममै प्रयोग गरिन्छ। नेगेटिभ र इन्ट्रोगेटिभमा प्रयोग गर्दा डेयर एक्जुलरी भर्ब। र डेयर कुन बेला एक्जुलरी भर्ब हो? नेगेटिभ र इन्ट्रोगेटिभमा, प्रेजेन्ट फर्म होस् वा पास्ट फर्म होस्, डेयर के हो? एक्जुलरी भर्ब हो। डेयर प्रेजेन्ट फर्म वा पास्ट फर्ममा नेगेटिभ र इन्ट्रोगेटिभमा एक्जुलरी भर्ब।
Auxiliary verb.
यसरी बुझ्नु पर्यो। जस्तो you dare not play football पनि हुन्छ, you dare not play football पनि हुन्छ, यसलाई हामीले इन्ट्रोगेटिभमा पनि लिन सकियो। तर निडको सवाल अलिकति फरक छ। निड भनेको प्रेजेन्टमा मात्रै एक्जुलरी भर्ब हो। जस्तो you need not play football, अब यो एक्सेप्टेबल छ, तर पास्टमा जाँदा यदि हामीले you needed not गर्यो भने, you needed not play football भन्यो भने यो एक्सेप्टेबल छैन। It's not acceptable, it's not acceptable. अब एक्सेप्टेबल छैन भने त यसको इन्ट्रोगेटिभ पनि त बनाउन सकिने कुरो भएन। Needed you play football, this is not acceptable, this is only acceptable. यसमा चाहिँ हामीले निड you play football भन्न सकियो, तर needed you play football भन्न सकियो। पास्टमा जाँदा निड एक्जुलरी भर्ब हुन सक्दैन, डेयर चाहिँ हुन सक्छ है। अर्को कुरा, जब एक्जुलरी भर्बको रूपमा यिनीहरूको प्रयोग गरिन्छ नि, एक्जुलरी भर्बको रूपमा जब यिनीहरू नेगेटिभ र इन्ट्रोगेटिभमा प्रयोग गरिन्छ नि, यस्तो अवस्थामा निड नै हुन्छ, निड्स हुँदैन। डेयर नै हुन्छ, डेयर्स हुँदैन। ही छ भने पनि डेयर नै हुन्छ। जस्तो he dare not There, he dare not go there, यहाँ डेयर्स not हुँदैन।
Dare.
He need not go there, ऊ त्यहाँ जान आवश्यक छैन। He need not go there, यहाँ भर्ब फाइभको युज हुँदैन, किनकि यिनीहरू के हो, यो मोडल हो, क्यान जस्तै हो, क्यान जस्तै हो, CAN can, C shall will must जस्तै हो। त्यहाँ डेयर र निड पछि यदि डेयर र निड एक्जुलरी भर्ब हुन्छ भने त्यस्तो अवस्थामा एसइएस लाग्दैन। यसमा पनि हामी क्लियर हुनुपर्ने हुन्छ। जस्तो he dare not go there, ऊ त्यहाँ जाने साहस गर्दैन भन्दा हामीले he dares not भन्नु हुँदैन। He dare not go there, ऊ त्यहाँ जान आवश्यक छैन भन्दा he need not go there भन्ने हो, यहाँ he needs not भन्नु हुँदैन। तर मेन भर्बको रूपमा यदि प्रयोग गरियो, मतलब अफर्मेटिभमा छ भने यस्तो अवस्थामा he dare to go there भन्यो भने यो सेन्टेन्स मिल्यो कि मिलेन त? ल, he dare not go there त भन्न पाइयो, he dare to go there भन्न पाउने कि नपाउने? भगवती म्याम?
हजुर।
यो भन्न पाउने कि नपाउने?
Dare.
Dare to go there भन्न पाउने कि नपाउने?
पाउने।
He dare to go there पाएन, कहाँ पाएन म्याम?
पाउने।
यो त एक्जुलरी भर्ब होइन नि त।
He dare go there.
त्यहाँ एस लाग्छ।
यहाँ त डेयर्स हुने भयो।
ए डियर डियर।
यो त मेन भर्ब हो नि, यो त मेन भर्ब भयो त होइन र? मेन भर्बमा भन्न पाइएन।
मेन भर्बमा एस।
He dare to go there हुँदैन, he dares to go there भन्नुपर्छ।
मेन भर्बमा चाहिँ।
हो, मेन भर्बको रूपमा पऱ्यो भने बित्तिकै त फेरि यो रुलमा गइहाल्यो। फेरि यो त मेन भर्ब हो नि त, हिसँग त भर्ब वान हो नि। अब यो होइन, जस्तो हामीले क्यानलाई भर्ब वान त होइन नि त, क्यान त होइन र?
कन्फ्युज हुने रहेछ कि मेन भर्ब।
होइन।
Can verb one हो त होइन। क्यानको पछाडि त एस लाग्दैन नि यदि यो एक्जुलरी भर्ब छ भने। त्यसरी डेयर र निड पनि एक्जुलरी भर्ब छ भने, एक्जुलरी भर्ब हो भने एस एस लाग्दैन। He dare not go there, he need not go there. कहिलेकाहीँ अब डेयर अगाडि आउँछ, डेयर he go there, यो के भयो? इन्ट्रोगेटिभ भयो नि त। Need he go there, need he go there. र यस्तो अवस्थामा need he go there, dare he go there भन्दा त एस एस लाग्ने कुरै भएन डेयर र निडमा। यो त एक्जुलरी भर्बतिरको पाटो भयो। अब हामीले यदि अफर्मेटिभ सेन्टेन्सेस बनाउनु पर्यो भने त लाग्छ त यहाँ त। जस्तो he need to go there हुन्छ त, he need to go there भन्न पाउने कि नपाउने? जस्तो he need not go there त भन्न पायो, he need not go there किन भन्न पाइयो?
नपाउने।
यो के हो? मोडल हो।
Auxiliary verb.
अझ यसलाई मोडल भन्न सक्छ। यो के हो? यो मोडल हो। जस्तो सिएन can model हुन्छ, यसरी यो निड not go there भन्दा यहाँ मोडल हुन्छ। यो this is modal. तर यहाँ त मोडल होइन नि त, यो त मेन भर्ब हो नि त। यस्तो अवस्थामा त हामीले he needs to go there भन्नु पर्यो। अनि नेगेटिभ बनाउँदा के गर्ने? He dares to go देयरको negative के हुन्छ होला? He dares to go देयरको negative के हुन्छ होला? He dares not भन्ने कि he does not dare भन्ने?
He does not dare.
He does not
अब यहाँ फेरि डेयर्स not गर्न पाइएन।
does not
He does not dare.
Dare.
Does not dare to go.
यहाँ पनि निड्स भन्न पाइएन। के गर्नु पर्यो यहाँ?
He doesn't need.
Not Need गर्नु पर्यो। He does not need गर्नु। जब यो मेन भर्बको रूपमा युज हुन्छ नि डेयर्स र निड, अथवा कहिलेकाहीँ डिआरइडी डेयर्ड हुनसक्छ, एनइडिडी निडेड हुनसक्छ। यस्तो अवस्थामा डेयर छ भने did not dare गर्नुपर्छ। मेनली यहाँ हेर्नु पर्यो हामी to go, to plus verb one भन्ने बित्तिकै यो के हो? डेयर र निड मेन भर्ब हुन्छ।
अफर्मेटिभमा अथवा नेगेटिभमा लिन सक्छौँ हामीले। ल, ओके, आज हामी यति गरौँ। डेयर र निडमा अलिअलि कन्फ्युजन छ, भोलि अलिक प्र्याक्टिस गरौँला, यसलाई क्लियर भइहाल्छ।
हस्।
Sir, bye bye, good night.
Night, sir.
Thank you, good night.